यदि त्यो पनि चिन्नु सकिएन, केही पनि गर्नु सक्नु भएन भने अब आउनेवाला कोही छैन भन्दाखेरि चाहिँ त्यो मान्छेहरूलाई त्यो खालको एउटा माहौल बनेर चाहिँ रहेको थियो। त्यो अरू गुरु हजुरको जुन वचनहरू सुनेर सबै रुने मात्र भयो।
ए दर्शकवृन्द नमस्कार, जय प्रेम। आज प्रेमवादी संवाद कार्यक्रममा हेभेन्ली निर्भाना पाथ नेपालका केन्द्रीय उपाध्यक्ष तथा समाजसेवी अत्यन्तै सङ्घर्षशील झापा कमल गाउँपालिका वडा नम्बर 5 पारुहाङ चोक निवासी राम प्रसाद चाम्लिङसँग संवाद गर्दैछु। उहाँलाई म यो कार्यक्रममा स्वागत गर्छु। सेवाङमी जय प्रेम।
धन्यवाद सेवाङमी जय प्रेम।
हजुर सन्चै हुनुहुन्छ?
एकदम हजुर।
ए हजुर। अनि अहिले हाल के गरिरहनु भएको छ हजुर?
अहिले हाल विशेष गरेर त अब यो प्रेमवाद दर्शनले सिकाएको गुरु हजुरले देखाउनु भएको बाटोहरूलाई नै निरन्तरता अगाडि बढिरहेको छ। अहिले निरन्तरता हरेक चिजमा जसरी जीवनलाई बुझ्न सकियो त्यो बाटोबाट नै अगाडि बढिरहेको हजुर बढिरहेको छु।
हर समय प्रेमवादमै हिँडिरहनु भएको छ।
हजुर हजुर हजुर
अनि हजुरको घरमा को को रहनु भएको छ उपाज्यू?
हजुर। मेरो घरमा म अनि मेरो श्रीमती, मेरो छोरा, बुहारी, नातिहरू अनि छोरी, यतिजना हामी रहेका छौँ।
हजुर। ए
कमल 5 हाम्रो पारुहाङ चोकमै रहेका छौँ, हामी यतै छौँ।
पारिवारिक सबै सुख शान्तिका साथ रहिरहनु भएको छ।
हजुर। एउटा कुरो त सबमध्ये विशेष गरेर चाहिँ गुरु हजुरले जुन जीवनमा सबमध्ये खुसी नै हाम्रो लिनु नै, आनन्द लिनु नै त्यो नै हो हाम्रो हो भन्ने भावना अनुसार हामी एकदम खुसी साथमै रहेका छौँ।
हजुर। प्रेमवाद भन्दा अन्य सामाजिक कामहरूमा केमा रहिरहनु भएको छ अहिले?
हजुर, म यो एकदम म्यानेज गरिरहेको छु। प्रेमवाद बाहेक फाल्टो सामाजिक रूपमा म अहिले एनएमसी सहकारीमा यो मा रहेको छु, त्यसमा एउटा कार्य सञ्चालक समितिमा रहेको छु।
हजुर। हजुर।
सामाजिक रूपमा यो हाम्रो टोल विकासको कामहरू अनि खानेपानीको विषयको उहरू अनि समाजमा केही आफूले गर्नुपर्ने निर्माण सम्बन्धी बाटोघाटो, खोला बान यस्तोमा चाहिँ कुनै ठाउँमा पनि मलाई यदि आवश्यक पर्यो भनेर चाहिँ गरेको ठाउँमा त्यो ठाउँमा पुगेर काम गरिरहेको छु।
हजुर।
हजुर
टोल विकास संस्थानमा पनि रहेर विकासको कामहरूमा पनि समय व्यतीत गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अत्यन्तै सङ्घर्ष गरिरहनु भएको छ। अहिले उमेरको हकमा कति वर्ष पुग्नुभयो हजुर?
म अहिले ठ्याक्कै उमेरको हकले म 61 वर्षमा अब छु।
61मा लाग्नुभयो।
हजुर, 61 वर्ष लाग्यो।
पढाइ एजुकेसनहरू के कस्तो रह्यो हजुरको?
मेरो खास एजुकेसन त्यस्तो माथि त छैन, तैपनि म एसएलसी चाहिँ गरेको छु। सामान्य आफूलाई परिआएको सामान्य खालको उ गर्न सक्छु, त्यति चाहिँ मैले एकदम हुप लिएको छु।
हजुर हजुर। हजुरको जन्म स्थान चाहिँ?
मेरो जन्मस्थल पाँचथर, पहिला साबिक रवि वार्ड नम्बर 7, हाल पाँचथर मेघलाक्चोङ 4 वार्ड नम्बरमा मेरो पहिलाको बसाइ माथि थियो। अझै पनि छ, हाम्रो जग्गापातहरू सबै छ। तर त्यसपछि अब यो क्रमिक रूपले केही ठाउँबाट केही सहज हुन्छ भन्ने ऊ अनुसार बुवाहरू नै पहिल्यै झर्नु भएको हुनाले म तराईतिर अहिले बसेको छु।
हजुर।
माथि हामी।
रवि अहिलेको मिक्लाजुङमा चाहिँ हजुरको जन्म भयो।
हजुर हजुर हजुर।
ए हजुर। अनि हजुरको घरमा बाबा मम्मी दाजुभाइ कतिजना हुनुहुन्थ्यो?
मेरो बुवा आमा हुनुहुन्थ्यो, उहाँहरू अहिले हुनुहुन्न।
हजुर।
मेरो दाजुभाइ 3 भाइ हो, चेलीबेटीहरू 5 जना हो। त्यसरी हामी धेरै जस्तो यहाँ नै हामी तराईकै ठाउँमा बस्यौँ।
ए हजुर।
माथि दिदी जेठी अनि म केही हामी दुईजना अनि माइला भाइ कुमार केही समय हामी रह्यौँ। त्यसपछि यता नै हाम्रो सबै घरजम यता भएको हुनाले यता नै बसेका थियौँ।
कति सालतिर यता तराई बसोबास गर्नुभयो, कति सालदेखि?
हाम्रो भन्नै पर्दा हाम्रो बुवाहरू चाहिँ 2025 साल 26 सालको ऊबाट नै उहाँहरू यो नेपाल सरकारले अथवा यो भूपू सैनिकहरूलाई जग्गा वितरण गर्ने जुन उ लिएको थियो योजना, एउटा भूपू सैनिकले 4 बिघा पाउने भन्ने, त्यो आधारमै हाम्रो बुवाहरू त्यो अनुसार नै त्यो जडालाई फडानी गरेर रहनुभयो।
हजुर।
त्यो अनुसार बुवाहरूले त्यसलाई विकसित गर्दै गर्दै लाँदाखेरि हामी भनेको त अलिक पछि नै, अब म लगभग लगभग 31-32 सालतिरबाट मात्र यसो आउने जाने अलिकति गरियो।
हजुर। ए
32-36 सालतिरबाट चाहिँ केही यता बसियो।
हजुर। हजुरको बाल्यकाल चाहिँ रवितिरै बित्यो?
हजुर, धेरै जस्तो मेरो रवि त्यति बेलाको साबिक रवि 7 हिकुनाम्बा भन्ने ठाउँमा मेरो जन्म भएको हो। म त्यहाँकै अवस्थामा हुर्के बढेँ।
कति वर्षसम्म चाहिँ रविमा रहनुभयो, कति वर्षको उमेरसम्म?
लगभग लगभग मेरो दुईतिर नै रह्यो रहनुको लागि। म यहाँ पनि पढेँ, हिमाबी माविमा पढेको थिएँ।
हजुर।
यहाँ अप्ठ्यारो पर्दाखेरि म माथि जान्थेँ, अनि त्यसरी गरेर म दुईतिर, अनि यहाँ मङ्गलमायामा पनि पढेँ म।
ए ए ए
त्यसपछि दुईतिरै गर्दाखेरि तर धेरै जस्तो मेरो बसाइ, धेरै जस्तो मेरो चिनजान माथि नै भएको हुनाले माथि रमाइलो लाग्थ्यो, अनि म माथि गइहाल्थेँ।
हजुर, गाउँघर भनेको गाउँघरै हुन्थ्यो त्यति बेला होइन?
हजुर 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 हजुर।
बाबा आमाको नाम?
मेरो बुवाको नाम भगिराज राई, आमा, मेरो आमाहरू, हाम्रो आमा चाहिँ दुईटा आमा हो, दिदीबहिनी नै हो।
हजुर। हजुर। ए
मेरो आमा चाहिँ डिगा रत्न राई भने छेमा चाहिँ शिवमाया राई।
ए अनि विवाह कति सालमा गर्नुभयो?
यसरी उहाँहरू। मैले विवाह चाहिँ 35 सालतिर लगभग लगभग कलिलो उमेरमै, अब त्यति बेला त्यस्तो केही थिएन, सामान्य 35 वर्षको उमेर, 35 सालतिर नै हामीले विवाह गऱ्यौँ।
35 सालमा।
हजुर हजुर।
माघी बिहे गर्नुभयो?
होइन, भागी बिहे हो।
ए पुरा लभ पर्यो कि हो मम्मीसँग?
सामान्य अब यसो गाउँठाउँमा रहँदा देखादेख हुन्थ्यो, त्यही आधारले पनि अब मन परापर भएछ, अनि थाहै नभई अब विवाह भयो।
ए हजुर,
अहिलेसम्म हामी खुसी छौँ, किनभने त्यो समयबाट, त्यो बाल्यकालबाट यति बेलासम्म पनि सँगै छौँ।
सँगै हुनुहुन्छ। मम्मी भनौँ हजुरको जीवन सङ्गिनीको नाम?
मनिका बान्तावा राई हो।
मनिका राई। उहाँसँगको अहिलेसम्मको जो प्रेम सम्बन्ध कहिले टुटेको छैन होइन?
टुटेको छैन, जे होस् राम्रै छ हाम्रो अहिलेसम्म।
हजुर।
हाम्रो घरेसी समस्या, पारिवारिक समस्याहरू मिलेरै समाधान गरेका छौँ।
दुःख सुख।
सहयोग, दुःख सुख मैले गर्नुपर्ने साइडबाट मैले गर्छु भने उहाँले गर्नुपर्ने ठाउँमा उहाँले गरेर हामी अहिलेसम्म राम्रो छौँ, एकदम खुसी छौँ।
हजुर। खुसी हुनुहुन्छ उहाँसँग?
हजुर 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 हजुर।
छोरा छोरी होइन, नाता नातिनीको धनी हुनुभयो। अनि हजुरको बाल्यकाललाई कसरी सम्झिनुहुन्छ?
बाल्यकाललाई हेर्दाखेरि त्यति बेलाको अलि अनौठो खालको बाल्यकाल अवस्थाहरू छन् कि सामान्य रूपमा किनभने पहाडको ठाउँमा रहेको हुनाले केही दुःखहरू त छ नै।
दुःख थियो कि सुख थियो बाल्यकाल? हजुर।
त्यहाँ के के लुकेको छ भन्दाखेरि हिँडेर आधी घन्टा एक घन्टा झन्डै स्कुल जानुपर्ने।
हजुर।
अब अहिलेको जस्तो टिफिन दिने चलन थिएन।
हजुर।
बिहान अब 8 बजेतिर खाएपछि भरे 4 बजे स्कुलबाट फर्केर आउँदाखेरि त्यहाँ बासी भातहरू भेट्टाइयो भने धन्य हो भन्ने जस्तो लाग्थ्यो। त्यति साह्रो पार्थ्यो, हामीले निकै गाह्रो पार्थ्यो।
भोकले चाहिँ साह्रै पार्थ्यो है? हजुर। विद्यार्थी जीवनमा र बाल्यकाल मतलब सुख नै रह्यो, त्यस्तो दुःख थिएन होला।
हजुर हजुर हजुर, ठिकै। त्यस्तो दुःख नै त थिएन।
भारी बोकेर बनी बोत्तो गर्नुपर्ने अवस्था थिएन।
थिएन थिएन, त्यो अवस्था थिएन।
बाबाले राम्रैसँग हजुरलाई स्कुल लगाउनु भयो है।
हजुर हजुर
हजुर, अब रवि जस्तै मिक्लाजुङ होइन, त्यो गाउँठाउँ त एउटा साधु सन्तको ठाउँ भनेर पनि चिन्ने चलन छ।
हजुर हजुर।
संस्कार संस्कृति चाहिँ कस्तो थियो त्यति बेला हजुर?
हाम्रो संस्कार संस्कृति चाहिँ कस्तो हो भने हामी लगभग लगभग त्यहाँ एक प्रकारको माहौलै छ। अब त्यति बेला मलाई थाहा भइसकेपछि समाजमा केही महागुरु फाल्गुनन्द जो उहाँको कारणले गर्दा त्यहाँ धेरै सुत्रीको व्यक्तित्वहरू हुनुहुन्थ्यो, जहाँ जाँड रक्सी नखाने, माछा मासु नखाने, झैझगडा धेरै गर्नु हुँदैन भन्ने खालको मानसिकता लिएर त्यति साह्रो सामान्य झैझगडा भइबस्ने, मारपिट भइबस्ने चाहिँ थिएन, शान्ति नै थियो एक प्रकारले।
हजुर। हजुर। थिएन।
अनि एउटा एक प्रकारले अब पूजाआजा हुने यसो भएको हुनाले त्यो पनि एक रमाइलो हुन्थ्यो।
हजुर।
मेरो बाजे चाहिँ लालमान राई, उहाँ फाल्गुनन्द गुरुको एकदम राम्रो चेला, उहाँसँग घोडा थियो, उहाँले सवारी गर्दाखेरि घोडामा हिँडाउनुहुन्थ्यो अरे भनेर चाहिँ मैले सुने, मैले देख्नु चाहिँ पाइनँ।
ए हजुरहरू भनेपछि सानै बालकदेखि नै जाँडक्सीहरू लिनु भएन?
लगभग होइन, अब त्यो पहिला चाहिँ त्यो वातावरणमा हुर्कियो भने पछि अलिकति जवान हुँदै गइसकेपछि साथीभाइको उमा केही न केही त खाइयो, अब झाडक्सी पनि केही खाइयो, माछा मासु पनि केही खाइयो, तर त्यो एकदम फ्री तरिकाले होइन, केही अब अलिकति अनुशासन राखेर।
ए घरमा चाहिँ त्यो थिएन त्यस्तो जाँडक्सीको प्रचलनहरू?
थिएन, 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 थिएन।
अन्त राम्रै थिएछ नि है।
हजुर हजुर
ओ, त्यो चाहिँ महागुरु फाल्गुनन्दलाई पछ्याइएको थियो, किराँत धर्मै भनेर अगाडि बढेको थियो कि?
हजुर। हाम्रो त्यही किराँत धर्म नै थियो त्यति बेला। किराँत धर्म भन्दा पनि सत्यहाङमाको एउटा ऊ मानिन्थ्यो। हाम्रो बाजेहरू भइसकेपछि स्वत हामी अब मेरो बुवाहरू चाहिँ यहाँ चाहिँ फेरि उ गर्नुभएको थिएन, उहाँहरू चाहिँ खानुहुन्थ्यो केही, माथि हामी चाहिँ अब त्यो कलश राखेरै बसेका थियौँ।
ए ए सानैदेखि।
मेरो हजुर दिदीले सेवा गर्नुहुन्थ्यो, मैले पनि कहिले कहिले गर्थेँ।
ए
तर अहिलेको जुन प्रकारको उहाँहरूले पहिलाको जस्तो केही परिवर्तन उहाँहरूको पनि भएको छ, त्यति बेलाको र अहिलेको हेर्दाखेरि अलिक अन्तर त देखिन्छ।
हजुर। हजुरले आफैले पनि पशु पन्छीहरूको हत्या गर्ने कार्यहरू गर्नुभयो?
मैले त्यस्तो पशु प्राणीलाई मार्नुपर्छ भन्ने खालको चाहिँ भएन, किनभने घरमा त्यो वातावरण नभएपछि कुखुरा काट्ने के काट्ने भन्ने चाहिँ बरु हामीले के चाहिँ सिकेका थियौँ भने काटेको हेर्नु हुँदैन भनेर बरु आँखा लुकाएर यसो गरेर चाहिँ नि फर्किन्थ्यौँ, तर काटेको चाहिँ हेर्थ्यौँ न।
ए ए हजुर।
जे होस्, मैले स्वयं मेरै आफ्नै उसले चाहिँ मारेको छुइनँ, तर पछि केही समयपछि जागिरको सिलसिला यसो केही हुँदाखेरि चाहिँ मैले केही मारेको पनि छु, तर काटेर ऊभन्दा पनि गोली हानेर त्यस्तोहरू चाहिँ भएको छ।
ए जागिरको सिलसिला भन्नुभयो, कहाँ कुन पोस्ट अथवा कुन क्षेत्रमा चाहिँ जागिर खानुभयो हजुरले?
हजुर। म 2040 साल वैशाख 8 गते लगभग अरू ठाउँ पनि मैले ट्राई गरेँ, अनि अब पढाइ अलिकति निरन्तरता दिनु सकिएन।
हजुर।
त्यसपछि जागिरको खोजी अब हाम्रो चलनै थियो पहाडतिर, फल्ना पनि जागिर खोज्ने फल्ना पनि जाने भने लाउरे बन्ने ठुलो सपनाहरू थिए। त्यही अनुसार केही ठाउँमा प्रयास पनि गरियो, कोही ठाउँमा सफल पनि अब भएको जस्तो पनि नभएको जस्तो पनि भयो।
ए
लास्टमा मैले 2040 साल वैशाख 8 गते चाहिँ नेपाल आर्मीमा यो फुस्रे धरानमा भर्ती भएर त्यहाँबाट मैले सेवा जोइन गरेको थिएँ।
ए 2040 साल वैशाखमा जति बेला कति वर्षको हुनुहुन्थ्यो हजुर?
हजुर हजुर हजुर। लगभग म 20 वर्ष नाघेको थिएँ, 20 वर्षको उमेरमा भनौँ गरेको थिएँ।
विवाह पनि गरिसक्नु भएको थियो? ए विवाह गरिवरी नेपाल आर्मीमा भर्ती हुनुभयो।
हजुर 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 हजुर।
आर्मीमा भर्ती भइसकेपछि हजुरले लडाइँहरू कतिको लड्नुभयो, कहाँ कहाँ जानुभयो?
विशेष गरेर त नेपालको सन्दर्भमा हामी त्यो लडाइँ नै दुश्मनसँग नै चाहिँ परेन। हाम्रो सिक्ने क्रममा, सिकाउने क्रममा, ट्रेनिङको क्रममा हामीले सालै पछि सालमा एकपल्ट हाम्रो हुन्छ नै ट्रेनिङ हुन्छ, जङ्गलको हुन्छ, 2 महिना बस्ने, 1 महिना बस्ने, अनि त्यसपछि ट्रेनिङहरू यी सबै त्यो लडाइँकै सिद्धान्त अन्तर्गतमा गरिन्छ।
हजुर।
तर फेस टु फेस लडाइँ अर्को राष्ट्रसँग गर्ने भन्ने नै हुन्छ सिकाइको तौरमा, तर त्यसरी उहाँहरूसँग चाहिँ भएन। हाम्रो सिकाइको क्रममा चाहिँ सबै खालकै मैले फोर अपरेसन वार सिद्धान्त अन्तर्गतमा गरेको छु, सबै थाहा छ मलाई।
ओ जागिर कति वर्ष खानुभयो?
मैले लगभग जागिर मेरो 18 वर्ष चाहिँ मैले मेरो सर्भिसको आधारले थियो, निकै टाइम थियो, तर म 18 वर्ष चाहिँ सर्भिस गरिसकेपछि रिजाइन दिएर म घरको समस्याले म बाहिर निस्केँ।
कुन पोस्टबाट बाहिरिनु भयो?
म जेसिएस हो,
जेसिओस भनेको चाहिँ
भनेको जुनियर अफिसर, जुनियर अफिसर भएर निस्केँ।
ए हजुर,
अनि
देशको सेवा गर्नुभयो होइन, अनि एक किसिमले जागिर खाए जस्तो पनि भयो, त्यसमा हजुर सन्तुष्टै हुनुहुन्छ?
हजुर, एकदम त्यसबाट सन्तुष्टि छ। त्यति बेला केही गरी राखिएछ भन्ने लाग्छ, किनभने यति बेलाको अवस्था त्यति बेलाको अवस्थामा हेर्ने हो भने केही काम गरिरहेको छ।
हजुर।
अब हजुर, एकदम पेन्सन पकाएपछि केही न केही अब खर्चलाई हिँड्नु डुल्नु यताउता आफूलाई मन परे चिजलाई लिनुलाई सहयोग गर्नलाई सबै सहायता पुग्दो रहेछ।
बुढेसकालको सहारा बन्यो त जागिरले?
त्यो चाहिँ एकदम मलाई अहिलेको उमा त्यति बेलाको समयमा ठिक नै गरेछु भन्ने लाग्छ।
हजुर हो। म यसो सुन्छु अहिलेको युवाहरू आर्मीबाट चाहिँ रिजाइन दिएर विदेश गयो भनेर सुन्छु, अनि हजुरको त एकदमै सन्तुष्ट कुराहरू पाएँ।
हजुर हजुर।
कति चाहिँ पेन्सन आउँछ हजुर? नेपालको जागिरबाट पर्याप्त आफ्नो लागि त हुन्छ होला सायद, कस्तो हुन्छ हजुर?
जे होस् पेन्सन यति नै म भन्न चाहिँ अलिक मिल्दैन, किनभने लुकाउनु पर्छ अरे भन्छ।
हजुर।
त्यो चाहिँ एउटा उमेर जागिरेको तलब नसोध्नु, लेडिजको उमेर नसोध्नु भन्ने भने जस्तै।
अँ अँ
जे होस् पुरा खुला रूपले नभए पनि सामान्य काम चल्छ।
हजुर।
विदेश जाने म चाहिँ बिचमा जागिर छोडेर कोही जानुहुन्छ भने त्यस्तो चाहिँ नगर्नु राम्रो हुन्छ भन्छु, किनभने त्यो निस्किसकेपछि पनि टाइम हुन्छ, काफी थुप्रो टाइम हुँदो रहेछ।
हो हो।
ती टाइमलाई सदुपयोग गर्न सकिन्छ, तर त्यसरी पेन्सन नै पाक्ने ठाउँमा छौँ भने चाहिँ पेन्सन पकाउनु राम्रो जस्तो मलाई लाग्छ।
हजुर, बिताउनु भएको छ, धेरै अनुभवहरू छ होइन।
हजुर
त्यो परिस्थितिहरूलाई म अब छोटाएर प्रसङ्ग चाहिँ म यता परमगुरु हजुर प्रेमवादसँग हजुर कसरी जोडिनु भयो यतातिर आउनेछु।
हजुर।
र हजुरलाई म यो प्रश्न गरौँ कि परमगुरु हजुरसँग कहिले भेट भयो होइन, अनि प्रेमवादमा कहिलेदेखि हजुर आबद्ध हुनुभयो?
म यसमा एकदम सही उमा ल्याउनु भयो। अहिले हिँडिरहेको दर्शनमा कसरी प्रवेश गर्यो भन्ने सन्दर्भ आउनु एकदम जायज छ।
हजुर हजुर।
म 2058 सालमा असार 31 गते निस्किसकेपछि म केही दिन चाहिँ घरमा आएँ। आएर बसिसकेपछि केही समयपछि मैले हल्ला सुने गुरु हजुरको विषयमा, कहाँ कहाँ माथि टिम्बु पोखरी माथि कहाँ कहाँ पोखरीतिर झन्डा राख्दै हुनुहुन्छ अरे एकजना त्यस्तो गुरु हुनुहुन्छ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ। म जागिरबाट एकताल छुट्टी आएको थिएँ, अनि त्यति बेला मैले सुनेँ। अनि मलाई भेट्ने इच्छा त थियो, तर अब जागिरको सिलसिलामा मिलेन। पछि म 58 सालमा आइसकेपछि त्यसपछि लगभग 5-6 महिना चाहिँ मैले अब के हो कसो हो भनेर चाहिँ एकैचोटि होमिनँ, किन मेरो व्यवहारिक उहरू पनि मिलाउनु थियो। ती व्यवहारहरू सबै मिलाउँदै गर्दै जाँदाखेरि त्यसपछि गुरु हजुरसँग लगभग 59 58 59 को साउन त्यस्तै हुनसक्छ, 5-6 गतेको समय हुनसक्छ। त्यति बेला त्योभन्दा पहिला पनि मैले एकपल्ट कार्यक्रममा हेर्नु गएको थिएँ। अनि त्यति बेला चाहिँ म किराँतेश्वर मन्दिरमा गुरु हजुर आइबक्सनु भएको थियो। त्यो समयमा मैले अभिषेक लिएपछि उहाँको मार्गलाई मैले एकदम यो प्रेमवाद दर्शनलाई अँगालेको हुँ।
ए 2059 सालमा
हजुर
किराँतेश्वर मन्दिरमा अभिषेक लिनुभयो।
हजुर।
हजुर एक्लै लिनुभयो कि अरू परिवार?
होइन, थुप्रो थियौँ, त्यसमध्ये बुवासँग सँगै लिएँ, मेरो सौभाग्य पनि मिल्यो बुवासँग।
ए
अनि त्यसपछि अरूले पनि लिनुभयो, केही व्यक्तिहरूले, मेरो परिवारले चाहिँ पहिल्यै लिइसकेको रहेछ।
हजुर।
अनि त्यसरी भएर म प्रवेश गर्ने मौका पाएँ। त्यसपछि धेरै नजिकबाट हेर्ने।
नेपाल आर्मीको रिटायर पछि हजुरले गुरु हजुर भेट्नुभयो, त्योभन्दा अगाडि पनि सुन्दै हुनुहुन्थ्यो है?
हजुर हजुर हजुर। केही सुनेको थिएँ मैले, यस्तो यस्तो हुँदैछ अरे भन्ने चाहिँ सानो एउटा व्यक्ति नानी अथवा सानो केटो छ अरे भन्ने खालको चाहिँ कुरा चाहिँ मैले सुनेँ।
हजुर।
तर अब कस्तो हुनुहुन्छ के हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन।
ए हजुर। अनि त्यो वर्ष त्यो सालतिर हजुरले किराँतेश्वर मन्दिरमा गुरु हजुरको पहिलो दर्शन पाउनुभयो। हजुरलाई कस्तो अनुभूति भयो गुरु हजुरलाई यसो हेर्दाखेरि भेट्दाखेरि कस्तो लाग्यो हजुरलाई?
हजुर, त्यति बेला मैले जुन गुरु हजुरलाई भेटेँ, उहाँलाई दर्शन गरेँ, अनि त्यसपछि उहाँमा अर्थात् यो बहु प्रतिभाको धनी, हरेक कोणबाट हेर्दा पनि कुनै कोणबाट पनि छि भन्ने ठाउँ पाइनँ। किनभने हरेक कुरा जुन ठाउँ आध्यात्मिकबाट हेरे पनि, भौतिकबाट हेरे पनि, साइन्सबाट हेरे पनि, जताबाट हेरे पनि उहाँको कुराहरू मैले त्यति बेला यसो सुन्दाखेरि, उहाँले भन्नुभएको कुराहरू बुझ्दा त्यो सबै कुरा मैले पाएँ। अनि त्यसपछिको निरन्तरता नै मैले दिनु थालेँ।
एकदमै प्रभावित हुनुभयो होइन?
हजुर हजुर हजुर
उहाँले त्यति बेला केही प्रवचनहरू पनि गर्नुभएको थियो?
हजुर, एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रम चाहिँ सेचा मुद्दुमला सायद त्यो एउटा ट्रेनिङ गर्ने भन्ने कुरा 3 दिने थियो।
हजुर।
त्यो ट्रेनिङको समयमा म चाहिँ सेवा गर्ने मौका पाएँ।
ए,
त्यति बेला मैले केही चमत्कार पनि देखेको छु।
के के गर्नुभएको थियो चमत्कार?
त्यति बेला अब साउनको समय थियो।
हजुर।
त्यो चमत्कार चाहिँ कस्तो भयो भने एकपल्ट हामी मन्दिरभित्र पस्यौँ। मन्दिरमा केही उहाँले कुराहरू गर्नुभयो, भविष्यवाणीहरू जस्तै गर्नुभएको थियो। हामी थुप्रो थियौँ।
ए हजुर।
अनि त्यसपछि म मेरो बुवा पनि हामीसँगै थियौँ भित्र। त्यहाँबाट थुप्रोजना हामी भित्र पस्यौँ। त्यहाँ केही सानो विवाद पनि निकालेको थियो। त्यो विवादलाई समाधानको निम्ति पनि उहाँले भन्नुभएको थियो। राम्रै प्रकारको उहाँले त्यसलाई समाधानको निम्ति सबै पस्नुहोस्, सुन्नुहोस् भनेर चाहिँ भन्नुभएको थियो। त्यो अनुसार म त्यति बेला भित्र पसेँ। माथि हेर्नुहोस् भन्दाखेरि मैले देखेको, माथि हेर्नुहोस् भन्दाखेरि बाहिर ठ्याक्कै अँध्यारो भयो जस्तो लाग्यो।
ए
अँध्यारो मैले त्यस्तै महसुस गरेँ। अनि त्यहाँबाट एकछिनपछि फेरि बाहिर हेर्नुहोस् भन्ने समय अथवा त्यति बेला फेरि माथि मान्छे हिँडे जस्तो टक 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 त्यो टिनमा त्यही हिँडेको हिँडेकै जस्तो आवाज आयो। त्यो सब मैले मात्र होइन, सबैले सुनेको छ त्यहाँ बस्नेहरूले। अनि बाहिर हेर्दा त्यति बेला एकछिनपछि त्यसपछि त धेरै केही कुराहरूबाट त्यहाँ सबै रुने मान्छे मात्र भयो।
ए
गुरु हजुरको जुन वचनहरू सुनेर सबै रुने मात्र भयो। अनि उहाँले एउटा कुरा गर्नुभएको, जुन कुरा बाहिर हेर्नुहोस् भन्दा उज्यालो भएको थियो, त्यो अँधेरो थिएन पछि। अनि सबै रुने हुँदाखेरि जसले त्यो रुने मात्र एउटा माहौल बनिसकेपछि सबै रुँदो रहेछ। अनि त्यति बेला चाहिँ जसले साथ दिनुहुन्छ उहाँ रुँदैन, जो साथ नदिने व्यक्ति हुन्छ ऊ चाहिँ रुन्छ, किनभने ऊ साथ नदिने मान्छे हो भन्ने शब्द आउनु बित्तिकै मान्छेले त्यत्तिकै त्यत्तिकै आफ्नो त्यो रुवाईहरू त्यो उहरू हराइदियो, आफै नै कन्ट्रोल गरे।
ए
अनि बाहिर हेर्नुहोस् भन्दाखेरि त्यति बेला फेरि उज्यालो नै थियो। त्यो मैले त्यो देखेको छु।
एकैछिनमा अँध्यारो, एकैछिनमा उज्यालो, त्यो एक खालको चमत्कार जस्तो देखियो है।
हजुर हजुर, चमत्कार नै। हजुर, माथि हिँडेको पनि सुने गरेको छ।
सबैले त्यो महसुस गर्यो।
त्यति बेला जो जो बस्नु भएको छ, मेरो बुवा त खसिसक्नुभयो, मेरो बुवा स्वयं पनि हुनुहुन्थ्यो, अन्य अरू पनि थिए, तर अरूले पनि त्यो सबै सुनेको छ, त्यो भएको वातावरण थाहा छ, तर उहाँहरूले अब कसैले बिर्सिनु सक्छ, बिर्सियो भने ऊ छैन, मलाई चाहिँ ताजा छ।
हजुर। हजुर। त्यहाँनिर भविष्यवाणी चाहिँ याद छ हजुरलाई, कस्तो गर्नुभएको थियो?
अब उहाँले भन्नुभएको एउटा कुरा चाहिँ मलाई याद छ। अब जुन त्यहाँ चाहिँ अब किराँतेश्वर मन्दिर भनेको ज्योतिनन्द गुरुको स्थापना उहाँले गर्नुभएको, जुन सात चक्र गाडेर बनाएको मन्दिर हो, त्यो पनि राम्रै शक्ति केन्द्र नैकै रूपमा विकसित भइरहेको मन्दिर थियो।
हजुर।
उहाँले त्यति बेला कोही अब आउने यदि सबैले उ गर्न सक्नुहुन्छ भने, चिनेर चाहिँ उ गर्न सक्नुहुन्छ भने एउटा साँच्चै नै अब गुरु भन्दै संसार आउँदैन पहिला जस्तो, अब चिनिराख्नुहोस्, बुझिराख्नुहोस्। यदि त्यो पनि चिन्नु सकिएन, केही पनि गर्न सक्नु भएन भने अब आउनेवाला कोही छैन, भन्दाखेरि चाहिँ त्यो मान्छेहरूलाई त्यो खालको एउटा माहौल बनेर चाहिँ रहेको थियो। त्यो अरू पनि थुप्रै छ, तर त्यति चाहिँ मलाई सम्झना छ।
ए।
उहाँले मन्दिरमै रहेर चाहिँ त्यो भविष्यवाणी गर्नुभएको थियो त्यो कुरा।
ज्योतिनन्द गुरुले चाहिँ त्यो भन्नुभएको थियो भनेर भन्नुभयो।
ज्योतिनन्द गुरु अब त्यहाँ त कस्तो हुन्छ भने अब हामीले अहिले बुझ्दा अब ज्योतिनन्दै गुरु त आउनुहुने होइन नि त, होइन, उहीँ उठेर आउने त होइन।
हजुर।
कति यो आध्यात्मिक शक्तिको रूपमा विकास भएकोहरू के अझै पुरा गर्नको निम्ति, कसैले पुरा गर्नको निम्ति त्यति बेला कोही न कोही केही सहारा बनेर त्यति बेला सपोर्ट गर्दो रहेछ भन्ने चाहिँ त्यति बेला मैले महसुस गरेँ। त्यही विषयकै कुराहरू आयो। ज्योतिनन्द नै अब खोजी नबस्नु, जे होस् यसरी हुन्छ भन्ने खालको कुरा पनि हो।
ए, गुरु हजुरबाटै त्यो कुरा आएको थियो।
त्यो आएको थियो। गुरु हजुरले चाहिँ सायद अब यदि यो अवस्था पनि चिनिएन भने अब मै गुरु मै गुरु भनेर चाहिँ आउनेवाला त्यति छैन भनेर चाहिँ भन्नुभएको थियो। मैले
त्यति बेला चाहिँ सबै रुनुभयो।
त्यति बेला रोएको थियो।
हजुर। त्यसपछि हजुर निरन्तर हुनुहुन्छ प्रेमवादमा।
त्यसपछि हजुर म जुन त्यस लागिसकेपछि लगभग लगभग म अहिलेसम्म निरन्तरतामा छु। एकपल्ट दुई वर्ष मैले ग्याप गरेँ, त्यो मेरो बाध्यता थियो। त्यो ग्याप गरेको चाहिँ तैपनि म टाढा थिइनँ, हरेकमा नजिक थिएँ। तर 2 वर्ष चाहिँ मैले ग्याप गरेँ। त्यसपछि निरन्तर म लागिरहेको छु, हिँडिरहेको छु।
त्यहाँबाट हजुरले समितिमा पदहरू पनि सम्हाल्नुभयो।
हजुर हजुर हजुर।
कुन कुन पदहरू सम्हाल्दै आउनुभयो अहिलेसम्म?
मैले सबमध्ये पहिला त गुरु हजुरले जीवन दर्शन भनेर चाहिँ उ गर्नुभएको थियो। जीवन दर्शनको चाहिँ मैले एउटा झापा जिल्लाको सचिव भनेर जिम्मेवारी दिनुभयो, त्यो मैले लिएँ।
हजुर।
त्यसपछि बिस्तारो झापा जिल्लालाई हेरेँ अनि जिल्ला हेर्दै त्यसपछि आइपर्ने आमस सम्बन्धी, यानसेन सम्बन्धीको उहरू पनि मैले बिस्तारो त्यसलाई ग्रहण गर्दै आफूले काम गरेँ। अनि जिल्लामा धेरै काल मैले सचिव रहेँ, सचिव गरेर काम गरेँ। पछि गएर त्यसपछि निकै पछि हो म उपाध्यक्ष भएर काम गरिरहेँ। त्यसपछि त्यो सौभाग्य भनौँ, फेरि सेवा गर्ने ठाउँ हाम्रो हेभेन्ली निर्भाना नेपालको उपाध्यक्षमा म डाइरेक्ट नै गएको हो।
केन्द्रीय उपाध्यक्ष,
त्यसले हजुर त्यसरी जाने।
वर्तमान पनि केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ।
हजुर म वर्तमान पनि छु, प्रेमवाद समाजमा पनि काम गरिरहेको छु। यसरी किनभने यो गर्नुको पछाडि ओकेट्नु, ठाउँ ओकेट्नु भन्दा पनि हामीले साँच्चै नै हाम्रो जीवन के हो त, एउटा हामीले गर्न कति सक्छौँ त, गर्दाखेरि के के हुन्छ त भन्ने लागेर नै काम गरिरहेका छौँ।
पक्का नै गुरु हजुरको दर्शन बुझेर निरन्तर आफ्नो समस्याहरूलाई पनि पन्छाएर यहाँ काम गरिरहनु भएको छ होइन?
हजुर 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 हजुर।
हजुर एक उदाहरणीय हाम्रो केन्द्रीय उपाध्यक्षज्यू पनि हुनुहुन्छ। झापा जिल्लामा धेरै सङ्घर्षहरू गर्नुभयो है?
झापा हजुर एकदम झापा जिल्लामा स्टार्टबाट हामीले केही शून्यबाट यो एउटा यो सङ्घर्ष सुरु भयो।
हजुर।
हेभेनली
के के चाहिँ कामहरू, जस्तै देखिने कामहरूमा झापा जिल्लामा के के कामहरू चाहिँ गर्नुभयो त प्रेमवादको?
प्रेमवादको सबमध्ये पहिला त हामी एउटा यो अफिस राख्नुपर्छ भनेर चाहिँ जुन एउटा जीवन दर्शनबाट हामी आइसकेपछि दमकको कोलोनीको छेउमा एउटा कोठा लिएर हामी त्यहाँबाट सुरु गऱ्यौँ हाम्रो यात्रा।
हजुर।
त्यसपछि त्यसबाट केही विकास गर्दै अन्य दुईटा कोठासम्म लिने, अरू ठाउँमा लिने गर्दै गयौँ। त्यसरी हुँदै हुँदै फ्ल्याट लिनेसम्म भयौँ। अनि समस्या चाहिँ सबमध्ये त्यति बेलाको मलाई सम्झन लायक मेरो समस्याहरू, हामी जब अलिकति व्यवस्थित गर्दै जाउँला है भनेपछि ल ठाउँ कोठा सारिदिनुहोस् भनेपछि हामीलाई यति गाह्रो पर्थ्यो कि त्यो पीडा छटपटाइ हुन्थ्यो, कहाँ हाम्रो सामान लगेर राख्ने, के गर्ने, कहाँ बस्ने भनेर त्यसरी पीडा हुन्थ्यो। त्यसो हुँदै हुँदै आउँदाखेरि झापाको एकदम रण्य भने पनि एउटा त्यति बेलाको हाम्रो सहजताको निम्ति भए पनि त्यसपछि पछि हाम्रो बेबी बाबा, हस्त बाबा, हामी केही भएर त्यति बेलाको पदाधिकारीहरू भएर यसरी हुँदैन, अब सेमिचोङ बनाउनुको निम्ति जग्गा हेर्नुपर्छ, जग्गा किन्नुपर्छ। त्यति बेला असहज भए पनि झन् पछि ढिलो भयो भने झन् असहज हुन्छ भनेर हामीले जग्गा जुन यहाँ अहिले जुन पाडाजोङ्गीमा छ यो प्रेमवादी सामुदायिक भवन, त्यहाँ 3 कट्ठा जग्गा हामीले किन्यौँ। 2 कट्ठा जग्गा चाहिँ हाम्रो हस्त बहादुर राई, अहिले हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ जयकुमारी राई, उहाँ नेपाल झापा जिल्लाको नारी अध्यक्ष हुनुहुन्छ।
हजुर।
उहाँहरूको छोरा, माइलो छोरो जुन एक्सिडेन्ट हुनुभयो, त्यति बेला उहाँहरूलाई छटपटाइ थियो, पीडा थियो। त्यो पीडा हामीलाई पनि थियो, किनभने हाम्रो आफ्नो मान्छेको त्यसरी हुँदा कस्तो अप्ठ्यारो पऱ्यो होला भन्ने लाग्थ्यो। अनि पछि उहाँहरूले उहाँको नाममा 2 कट्ठा दिनुभयो।
हजुर।
2 कट्ठा र हामीले 3 कट्ठा गरेर 5 कट्ठाको एउटा जग्गा किनिसकेपछि हामी धेरै अलिकति शान्ति महसुस गऱ्यौँ। अनि त्यसपछि अब गरिसकेपछिको कुरामा चाहिँ अब जग्गा त भयो, अब भवन कसरी बनाउने, यसले पीडा दियो।
हो।
निकै सङ्घर्ष गरेर निकै गाह्रो बनाएर पछि यसो लुक्नेसम्म, यसो केही आफू अफिसहरू सामान्य राख्न मिल्ने, सामूहिक हिलिङहरू कार्यक्रम गर्न सकिने अवस्थासम्म बनायौँ। त्यो एकदम अहिले पनि त्यो ताजै छ त्यो याद। अनि केही गरेको जस्तो यति बेलाको अवस्थामा हेर्दा केही त्यति बेला बुद्धि पुऱ्याएको जस्तो लाग्छ।
कति लाख बराबरको चाहिँ भवन निर्माण गर्नुभयो त?
त्यति बेला हाम्रो लगभग त्यो सकिसकेपछि हामीले एउटा यो भवन बनाउनु पर्छ भन्ने त्यति बेला पनि पैसा थिएन, तर विभिन्न स्रोतहरू जुटाएर 34 लाख, लगभग 34 लाख बराबरको चाहिँ हामीले बनाएको छौँ। यो 3 तला, 3.5 तलासम्म जाने फाउन्डेसन छ।
हजुर।
3.5 तलासम्मको चाहिँ सम्पूर्ण यसको स्ट्रक्चर एकदम रेडी छ, तर पल्लोपट्टिको चाहिँ
हजुर। हजुरको जो झापा जिल्लामा हैन गुरुहजुरलाई भेटेपछि नेपाल आर्मीबाट रिटायर भइसकेपछि सारा जीवन प्रेमवादमा यो एक खालको सेवा गरिरहनु भएको छ हैन। अनि यस्तो महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। भावी पुस्ताले पक्कै पनि सलोट गर्नेछ हजुरको कामलाई हैन।
हजुर
आज झापा जिल्लामा केन्द्रीय हाम्रो आश्रम पनि सोही हजुरहरूले चालेको कदम पाइलाहरूमा चाहिँ बनिरहेको छ।
हजुर
मलाई धेरै पनि खुसी लागेको छ।
हजुर।
यस मानेमा हजुरलाई त धेरै खुसी लागेको होला।
यसमा एकदम यो हजुरले कुरा प्रसङ्ग ल्याइहाल्नुभयो।
हजुर।
हामीलाई के लाग्छ भने गुरु हजुरको योजना, उहाँको एउटा सपना साकार गर्नको निम्ति सबै हामी यात्री लागि पर्नु पर्दछ। उहाँले जुन राख्नुभएको भिजनलाई सफल बनाउनको निम्ति हामी लाग्नुपर्छ, त्यो अनुसार नै हामी लाग्नुपर्छ भनेर मलाई दिएको जिम्मेवारी मैले पनि आफ्नो सकेसम्म निर्वाह गरिरहेको छु।
हो।
अब केही समय, केही महिना, केही वर्षपछि पक्कै पनि एउटा हाम्रो आश्रम देख्न पाउनेछौँ। त्यति बेला त्यो आश्रम बन्नु भनेको, यहाँ बन्नु भनेको सबै यात्रीहरूको निम्ति, सम्पूर्ण मानव हितको निम्ति सबैको भलाइ हुनेछ भन्ने लाग्छ।
हो।
र अर्को यहाँको स्थानीयलाई पनि केही विकासको लहर छाउनेछ भन्ने मैले आशा लिएको छु।
यो प्रेमवादमा हजुरले समय खर्चिराख्दा हैन लगाव यस्तै छ, अरू सामाजिक कामहरू पनि गरिरहनु भएको छ।
हजुर।
के चाहिँ लाग्छ हजुरलाई यो प्रेमवादमा चाहिँ साँच्चै यो सही हजुरले गरे जस्तो लाग्छ?
होइन, एकदम मलाई के लाग्छ भने सामाजिक काममा केही स्वार्थहरू हुन्छ, केही कामहरू यो काम गरिसकेपछि म योमा पदमा पुग्छु अथवा यो भएपछि यो हुन्छ भन्ने खालको केही हुन्छ भने कोही सेवाकै रूपमा पनि जानुपर्ने कामहरू हुन्छ।
हजुर। हजुर।
त्यो सन्दर्भमा सम्बन्धी फर्स्टमा त्यो एउटा हामी सामाजिक व्यक्ति भएको कारणले समाजको काम पनि गर्नुपर्छ। अनि हामीले त्यहाँको समस्याहरू समाधान गर्नु हाम्रो पनि दायित्व हो एउटा सक्षम नागरिकको हैसियतले। तर त्यो भन्दा बढी मात्रामा मैले आफ्नो जीवन बुझेँ, जगत बुझियो, गुरु हजुरले जुन सिकाउनु भयो, देखाउनु भयो बाटो, ती बुझिसकेपछि अब भएको जीवन यो यात्रामा किन अर्पण नगर्ने?
हो। हो।
किनभने सामाजिक रूप पनि म्यानेजमेन्ट मिलाउनु पर्यो, त्यहाँ पनि गर्नु पर्यो। यहाँको उमा चाहिँ पुरा समय गरेर, समय अब यहाँबाट मिलाएर उताको पनि भ्याउने अनि यहाँ पनि भ्याउने, यहाँको बढी मात्रामा कसरी आफ्नो जिम्मेवारी छ त्यो जिम्मेवारीले निर्वाह गर्नको निम्ति आफूले कुन प्रकारको सकिन्छ त्यसमा मलाई कुनै गुनासो छैन, मलाई एकदम हौसला लाग्छ अझै त्यो, किनभने प्रेरणा गुरु हजुरबाट पाइरहेका छौँ।
हजुर।
उहाँले कहिले पनि म सकिनँ भनेर भन्नु भएन, कहिले पनि म थकित छु भनेर भन्नु भएन, कहिले पनि मलाई अप्ठ्यारो छ भनेर भन्नुभएको छैन भने हामी त्यस गुरु हजुरको चेला अथवा उहाँको चाहिँ एउटा दर्शनलाई पहिलाउने व्यक्ति अब हामी त्यसो भन्नु थाल्यौँ भने त कहाँ हुन्छ र भन्ने लाग्छ।
हो।
अनि मैले त्यो प्रेरणाको साथमा एकदम जीवन जति रहन्छ यो सेवा कार्यमा यो प्रेमवाद दर्शनलाई अँगालेर हामी एउटा मान्छे मात्र नभएर सम्पूर्ण पशु प्राणी वनस्पति सबैको भलाइको निम्ति काम गर्न सक्यौँ भने त्यति बेला मात्र हाम्रो जीवनको एउटा मान्छे हुनुको अर्थ लाग्छ होला जस्तो लाग्छ मलाई।
हो, यो दर्शनले नै हजुरलाई निरन्तर अगाडि बढाइरहेको छ।
हजुर हजुर
अब गुरु हजुरसँग धेरै नजिकमा रहेर पनि काम गर्नुभयो र यो झापा जिल्लामा निकै ठुल्ठुलो केन्द्रीय स्तरको ऐतिहासिक प्रोग्रामहरू पनि गर्नुभएको छ होइन?
हजुर।
गुरु हजुरको साथमा रहेर गुरु हजुरसँग चाहिँ हजुर यसरी कामहरू गरिराख्दा गुरु हजुर चाहिँ वास्तवमा को हुनुहुँदो रहेछ त, कसरी बुझ्नुभयो गुरु हजुरलाई?
गुरु हजुरलाई मैले कसरी बुझेको छु भने साँच्चै नै अघि पनि मैले भने उहाँ बहुप्रतिभाका धनी, जुन कोणबाट उहाँलाई सोधे पनि त्यो जुन अवस्थाको काम आइलाग्छ त्यो काममा उहाँलाई सोध्नु सकियो भने कहिले पनि अधुरो हुँदैन, उहाँले देखाएको बाटो सक्सेस गर्न सकिन्छ।
हजुर। हजुर।
हरेक कोणबाट जुन कोणमा हामीले उहाँलाई एउटा यो बाटोमा के छ भनेर चाहिँ हामीले कुन कार्यक्रम हो अथवा के गर्नुपर्ने हो त्यसमा उहाँलाई सोधेर दिनुभएको कुरा, उहाँले दिनुभएको निर्देशनमा कुनै पनि हुँदैन। मैले चाहिँ सफल हुन्छ भनेर सफल भइरहेको छ। त्यसो भएको हुनाले पनि म ढुक्क छु। उहाँ जत्रो कार्यक्रम आओस्, जे आओस्, जस्तो प्रकारको योजना आओस्, त्यो गुरु हजुरले सम्भव छ भन्नुभयो भने मलाई चाहिँ त्यो सकिन्छ, हुन्छ भनेर चाहिँ लाग्छ र त्यसमा कुनै आत्तिने ऊ छैन, एकदम हौसला लाग्छ।
गुरु हजुर चाहिँ एउटा भनौँ न हामी जस्तोहरूको लागि चाहिँ एउटा मार्गदर्शक होइन, दार्शनिक त्यो रूपमा हजुरले लिनुभएको छ र त्यही रूपमा काम पनि भइरहेको छ र धेरै कामहरू पनि गरिरहेका छौँ होइन।
हजुर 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 हजुर
र यो अब वर्तमान समयसम्म आइपुग्दा गुरु हजुर को कार्यहरू हजुरले देख्नु भएको छ होइन, अरू अरू केही छुटेको कार्यहरू भन्नु छ कि गुरु हजुरले चाहिँ साँच्चै नै भविष्यवाणीहरू त्यो समयदेखि गर्दै आउनुभयो र पुरा भए होइन।
हजुर हजुर हजुर
अनि कोरोना भाइरस पनि आयो, त्यो पनि पुरा भयो एक जमानामा 2057 सालमा।
हजुर हजुर हजुर
अब हामी ढल्ने रोगहरू आउनेछ होइन, जो चाहिँ यन्त्र र मन्त्रको काम छैन।
हजुर
र त्यस्तै यो झापामा यो कोरोनाको टाइममा पनि उहाँले केही वचनहरू चाहिँ गर्नुभएको छ, त्यो मलाई पनि याद छ।
हजुर।
त्यस्तै अरू कुराहरू केही याद छ हजुरलाई?
अरू विशेष गरेर त उहाँले अब आउने भविष्यवाणीहरू पनि त्यति राम्रो छैन, त्यसमा हामी एकदम सचेत हुनुपर्छ, सजग बनाउने हो उहाँले।
हजुर।
अब त्यो प्राकृतिक दैविक प्रकोप घटनाहरू भनेको उहाँले हामीले सजग बनाउँदाखेरि हामी साँच्चै नै उहाँले भन्नुभएको केही पनि होइन भन्ने होइन, साँच्चै त्यो चाहिँ भोलि अब समाजमा हामीले यो उमा देखिरहेको हुनाले सचेत हुनु एकदम जरुर छ। उहाँले भन्नुभएको भविष्यवाणी ठ्याक्कै यही नै हो भनेर चाहिँ मैले यो कुरामा चाहिँ ऊ छैन, जे होस् पहिला भन्नुभएको धेरै कुराहरू चाहिँ अब पुरा भइसकेको छ, त्यो हामीले देखि पनि सकेका छौँ, भोगी पनि सकेका छौँ।
हजुर।
अब आउने दिनहरूमा पनि त्यस्तै उहाँले भन्नुभएको कुराहरूमा साँच्चै हामी मान्छेले नै बचायौँ भने मात्र, हामी मान्छेले नै प्राकृतिकको पनि संरक्षण गऱ्यौँ भने, धरती माताको पनि संरक्षण गऱ्यौँ भने, मानवको पनि संरक्षण गऱ्यौँ भने, पशु प्राणीको पनि संरक्षण गऱ्यौँ भने केही न केही अलिकति भए पनि आशा छ भनेर चाहिँ भन्नुभएको हुनाले त्यो अनुसार नै हामी सबै लाग्यौँ भने सम्भव छ हामी केही न केही त्यहाँबाट राहत पाउँछौँ होला। नभए हाम्रो दिन अप्ठ्यारो दिनहरू छन्, त्यसरी मैले बुझेको छु।
हजुर। र हामीले अब सङ्घको तर्फबाट पनि धेरै कामहरू गरिरहेका छौँ, हजुरको पनि जिम्मेवारीहरू छ होइन।
हजुर हजुर हजुर
अनि अब हामी अन्तिमतिर छौँ। हजुरको दैनिक जीवन कसरी बितिरहेको छ? बिहान कति बजे उठ्नुहुन्छ, खानाको टाइम के छ होइन, बेलुका कति बजे आराम गर्नुहुन्छ, अलिकति दिनचर्या बताइदिनु न।
हजुर मेरो हजुर हजुर म बिहान 4:30 बजे उठ्छु।
हजुर।
मेरो त्यसरी चलेको छ। 4:30 बजे उठिसकेपछि एक ग्लास पानी पिउने गर्छु। तातो पानी राखिराखेको हुन्छु थर्मसमा।
हजुर।
त्यो एक ग्लास पिएपछि म 15-20 मिनटको यसो हिँड्ने काम गर्छु। त्यसपछि आइसकेपछि सामान्य अब किनभने यहाँ टाइममा आउनुपर्छ, उता घरको पानी एउटा अब समस्याहरू हेर्नुपर्छ, त्यसलाई पनि मैले म्यानेजमेन्ट गरेको छु।
हजुर।
किनभने घरमा कति टाइम बिहान 7:30 हुनसक्छ, 8 बजेसम्ममा बिहान त्यहाँको मैले गर्नुपर्ने काम सकेर म ठ्याक्कै यहाँ हाजिर हुन्छु।
के के काम गरिसक्नुहुन्छ 8 बजेभित्रमा?
त्यति बेला म सम्भवतः मेरो परिवार अलिकति अब सुगर र प्रेसरको रोगी छन्, उसलाई धेरै काम नपेलौँ भन्ने पनि लाग्छ। बुहारीको आफ्नै काम हुन्छ, नातिहरूको भने अब उनीहरूको पढ्ने काम हुन्छ। त्यसले गर्दाखेरि छोराको आफ्नो बिजनेसले गर्दाखेरि ऊ पनि अब आफ्नो टाइममा हिँडिहाल्छ।
हजुर।
मैले अब बिहान जुन प्रकारको त्यहाँ छन्, अब सामान्य गाउँ बस्तीमा बसेपछि खेती भएपछि जग्गापात भएपछि अलिकति भए पनि मलको लागि भए पनि सामान्य एउटा सानो वस्तुहरू पनि पाल्नुपर्छ। तिनीहरूलाई घाँस खोले पालिसकेपछि फेरि हामीले ज्ञान पाएको छौँ, उनीहरूलाई उनीहरूको अधिकारबाट वञ्चित गर्नु भएन। त्यसले गर्दा उहाँहरूलाई पुरा भइसकेपछि आफूले यता आफ्नो निम्ति अब के गर्न सक्छु मैले, अब कुन प्रकारको काम घरमा सहयोग गरेर म अलिक छिटो हिँड्नु सक्छु, त्यही प्रकारको काम गर्छु।
हो। बिहान 8 बजे खाना खाइसक्नुहुन्छ
लगभग लगभग म खाइसक्छु,
अनि खाएर सिधै सेमेचोङ आउने हो?
सेमीसँग आउँछु। त्यसपछि यहाँबाट अब मेरो यहाँको दिनचर्या के के काम छ मेरो, त्यो अनुसारले घरि जाने आउने चाहिँ गरिबस्छु। त्यहाँबाट 4:30-5 भित्रमा घर पुग्छु।
दैनिक सेमेचोङ आउनुहुन्छ?
मेरो दैनिक नै हो।
बेलुका कति बजे आराम गर्नुहुन्छ?
बेलुका मेरो 8:30बाट 9 बजे भित्रमा म आराम गर्छु।
छिटै आराम गर्नुहुँदो रहेछ।
हजुर, 9 बजेभित्र त म आराम गरिहाल्छु। अनि त्यसपछि
ए, अनि पूजापाठहरू गर्नुहुन्न घरमा?
बिहान होइन, बिहानको समयमा यस्तो हुन्छ, अब जस्तो हाम्रो काम बाँटेको हुन्छ, मेरो परिवारले उहाँ धाममा यता त्यो कलशतिर लाग्नुहुन्छ भने उहाँलाई मैले छोडिदिनुपर्छ, किनभने रोगी छन्।
हजुर। ए।
अनि उहाँले गर्नु भएन भने मैले गर्छु। बिहानको समय लगभग लगभग हामी 6:30बाट 7 बजीभित्र सबै ती गर्ने कामहरू हामी गरिसक्छौँ। यता
ए।
धाममा पस्नुपर्ने, कलशहरू मस्काउनु पर्ने, पूजापाठ प्रार्थना गर्नुपर्ने ती गर्छौँ।
सबै परिवारले गर्नुहुन्छ?
परिवार भन्नाले हामी भेला चाहिँ हुँदैनौँ, छोराले पनि गर्छ, नातिले पनि कहिले गर्छ, आमैले मेरा
भेला भएर गर्नुहुन्छ कि? हजुर। यस गर्ने एक खालको संस्कार चाहिँ छ।
छ, उहाँहरूले पनि गर्नुपर्छ।
हजुर।
कमी केही न केही आध्यात्मलाई पनि साथ दिनुपर्छ, हाम्रो एउटा अनुशासन हो भन्ने चाहिँ केही न केही चाहिँ छ।
यो गुरुहजुरले सिकाउनु भएको बाटोमा अब कहिले जे होस् भुल्नु भएको छैन।
हजुर हजुर हजुर।
भजनहरू कतिको गाउनुहुन्छ?
भजन साह्रो त्यति त आउँदैन मलाई, अलिअलि अब परिहाल्यो भने सामान्य।
हजुर, गाउनुहुन्छ।
हजुर, सामान्य।
आज हाम्रो दर्शकहरूको लागि थोरै गाइदिनु न, हजुरलाई कुन भजन आउँछ?
ओ सालुङमाथि हेर्नुहोस् हजुर माग्ने सफर भन्ने चाहिँ अलिकति आउँथ्यो, अनि तर त्यो पनि हेर्नुपर्ने हुन्छ।
हजुर। ए।
अर्को के चढाउँ प्रभुजीलाई, के चढाउँ हृदयभरिको धन्यवाद चढाउँछु प्रभुलाई, यो खालकोहरू अलिअलि उयो गर्नु लाग्छ। अनि अरू चाहिँ म धेरै जस्तो भजन अलिकति पछि गइसकेपछि त्यो अर्को उसले नै पेलेर होला भजनतिर आउनु चाहिँ हेऱ्यो भने चाहिँ केही न केही आउँछ अरूले।
हजुर। हजुर। यस गाउनुहुन्छ, घरमा पनि गाइन्छ होइन, पूजापाठहरू गरिन्छ।
हजुर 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 हजुर
ल थोरै भए पनि उहाँले भजन सुनाउनु भएको छ। र अब यो समयसम्म आइपुग्दा धेरै सङ्घर्षहरू भएको छ। आज सबै कुराहरू खोतलेर साध्य भएन, हामी अर्को एपिसोडमा पनि भेट्ने नै छौँ। तर यो संवाद गरिराख्दा हजुर एउटा प्रेमवादको खम्बा जस्तै पनि हो र परम गुरु हजुरप्रति हजुरको प्रतिबद्धता के छ, गुरु हजुरलाई के भन्न चाहनुहुन्छ हजुर? हजुरको यो सास रहिन्जेलसम्म हैन, जिन्दगी त आज छ भोलि छैन पनि हैन, तर बाँचिन्जेल चाहिँ गुरु हजुरप्रति चाहिँ हजुरको के चाहिँ प्रतिबद्धता रहन्छ?
धन्यवाद। एकदम यो गुरु हजुरप्रति म के भन्न चाहन्छु, प्रतिबद्धता अथवा सम्पूर्ण यात्री जीवहरूलाई नै म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने मैले आफ्नो क्षमताले भ्याएसम्म गुरु हजुरले देखाउनु भएको बाटोमा कुनै पनि तलमाथि नगरिकन आफूले सकेसम्मको अगाडि बढाउने अनि त्यो गन्तव्यमा पुर्याउने, उहाँले देखाउनु भएको बाटोलाई साँच्चै नै मैले मात्र बुझेर हुँदैन, अरूले पनि बुझाउनु सक्नुपर्छ भन्ने भावनाको साथमा उहाँले देखाउनु भएको बाटोहरूमा यो सास रहन्जेल जीवनको भरोसा छैन, तथापि आफू रहन्जेल यो यात्रा, यो दर्शनलाई, प्रेमवाद दर्शनलाई एकदम जिलो ज्यान दिएर उहाँको समर्थनमा, उहाँको एउटा बाटोमा आफूलाई समर्पित गर्ने म एकदम आफ्नो प्रतिबद्धता राख्न चाहन्छु।
सक्दो हैन, सकेसम्म गुरु हजुर को निर्देशनहरूलाई अगाडि बढाउने बाँचिन्जेलसम्म। धेरै धेरै धन्यवाद हजुरलाई। र हाम्रो संसारभरिको प्रेमवादीहरूप्रति हजुरको केही सन्देश छ कि?
अवश्य पनि यो जुन माध्यमबाट हाम्रो संवादलाई हेरिरहनुहुने सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका यात्री जीवहरूलाई एकदम म हृदयबाट नमन गर्न चाहन्छु, सेवाङमी जय प्रेम भन्न चाहन्छु। हामी साँच्चै नै आज एउटा महान यात्रामा रहेका छौँ। गुरु हजुरले हाम्रो माझमा महान यात्रा दिनुभएको छ। यसलाई सक्सेस बनाउनुको निम्ति, गन्तव्यमा पुर्याउनुको निम्ति तपाईँ हाम्रो पनि जिम्मेवारी हो। तपाईँ हामीले जुन प्रकारको जिम्मेवारी निर्वाह गरेका छौँ, यो निर्वाह गरेर यो कामलाई अथवा यो जिम्मेवारीलाई यो समाजहितको निम्ति, राष्ट्रहितको निम्ति, मानवहितको निम्ति, प्राणीहितको निम्ति, प्राकृतिक हितको निम्ति गर्न सकौँ, सबै लागू गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु सम्पूर्ण हाम्रा देश विदेशमा छरिएर रहेका हाम्रा यात्रीजनहरूमा। यही नै मेरो उहाँहरूप्रति एउटा आशा अनि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
निरन्तर अघि बढौँ हैन।
हजुर।
यो हाम्रो प्रेमवादी संवाद कार्यक्रमको अन्तमा मैले हजुरलाई कति क्वेसनहरू छुटाएँ कि हैन, सोध्नै पर्ने कुराहरू केही पो थियो कि, भन्नुपर्ने केही बाँकी अंशहरू पो छ कि, मैले त्यस्तो क्वेसनहरू पो भेटाइनँ कि हैन, हजुरको केही छ भने राखिदिनुहोस् न।
पक्कै अब जहाँसम्म मलाई लाग्छ आजको पहिलो संवादमा यति भने हुन्छ होला। अब ऊहरू त थुप्रो छ, जीवन अब धेरै वर्ष नै बिताइसकियो, अब अप्ठ्यारो सहज छैन, सबै कुराबाट हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दा छुटेको जस्तो लागेको छैन। यदि छुटेको छ भने पछिको यहाँको संवाद मौका मिलेमा यहाँले यो चान्स दिनुभएको खण्डमा त्यति बेला जोडौँ भन्ने म चाहन्छु। लगभग लगभग छुटेको छैन होला जस्तो लाग्छ, किनभने जीवन यति नै हो। मलाई के लागेको, गुरुजीले जुन प्रकारले एउटा हाम्रो जीवनको यात्रा कसरी हुँदो रहेछ, एउटा दर्शन चाहिँदो रहेछ। जीवनलाई बुझ्नको निम्ति एउटा यात्रामा हिँड्नु पर्दछ। यात्रामा हिँडिसकेपछि त्यो यात्रालाई गन्तव्यमा पुर्याउनको लागि दर्शन चाहिँदो रहेछ। त्यही दर्शन अन्तर्गतमा अगाडि बढ्न सक्यो भने हामी एउटा हाम्रो गन्तव्य लक्ष्य पुरा गर्न सकिन्छ जस्तो लागेको छ। अन्य भनेको पछिबाट हजुरले चान्स दिनुभयो भने, यो मौका फेरि फेरि पाइयो भने म अन्य कुराहरू पनि समेट्ने अथवा छुटेको कुराहरू भन्नेछु भन्ने लागेको छ।
हजुर। दर्शकवृन्द, अहिले हामी प्रेमवादका अत्यन्तै सङ्घर्षशील हाम्रा लिडर हुनुहुन्थ्यो रामप्रसाद चाम्लिङ, जो झापा निवासी हुनुहुन्छ।
उहाँसँग आज पहिलो प्रेमवादी संवाद सम्पन्न गरेका छौँ र बाँकी अंशहरू फेरि पनि अर्को समयमा भेट्ने बाचाका साथ यो कार्यक्रमबाट अब हामी बिदा माग्छौँ र यो कार्यक्रममा आउनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, स्वागत छ एकदम धन्यवाद।
ज्ञापन गर्छु है। फेरि पनि हामी अर्को एपिसोडमा भेट्ने बाचाका साथ आजको लागि हामी बिदा भयौँ।
धन्यवाद हजुर।
हस्, जय प्रेम।
जय प्रेम।